दर्शक पनि यति बेला हामी पूर्वी भारतको आसाम राज्य स्थित आइपुगेका छौँ। आसाम राज्यको त्यो पनि सरलपाडा जुन क्षेत्र भुटानसँग चाहिँ एकदमै जोडिएको क्षेत्र छ। अचम्मको कुरा यहाँ के छ भने यो सरलपाडामा झन्डै झन्डै 900 जना नेपाली भाषीहरूको चाहिँ घर छ। उहाँहरूले चाहिँ यहाँ घर बनाउँदै गर्दा यानि कि यहाँ बसोबास गर्दै गर्दा यहाँ चाहिँ सुपारी खेतीबाट चाहिँ मनग्गे आम्दानी गरेर चाहिँ जीविकोपार्जन गर्ने गरेको कुराहरू पनि हामीले थाहा पाइसके भन्दा पश्चात आज हामी भुटान र भारतको जुन आसाम राज्यको सरलपाडा क्षेत्रमा रहेका एकजना नेपाली दाजुसँग हामी कुराकानी गर्छौँ। उहाँको घरदेखि लिएर उहाँको बगैँचासम्म चाहिँ आज हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी अगाडिपट्टि जान्छौँ है त। यो चाहिँ हाम्रो शर्माजी जो हुनुहुन्छ उहाँको घर चाहिँ होइन। सर नमस्कार है।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
उमेश शर्मा।
उमेश शर्मा। हजुर चाहिँ के भन्नुहुन्छ आफूलाई, नेपाली भन्नुहुन्छ कि
हामी गोर्खा भनिन्छ, भारतीय गोर्खा।
गोर्खा भनेर होइन? ए, कति लामो समयदेखि बस्दै आउनु भएको छ तपाईँहरू यहाँ?
हामीहरूको बुबाको जन्मै।
ए, बुवाको बाजे चाहिँ यतै हुन्थ्यो भनेपछि लामै समयदेखि बस्दै आउनु भएको छ।
हजुर, भनेपछि 65 60 70 साल हुन लाग्यो।
ए, आज तपाईँको यो हाम्रो सुपारी खेतीको बारेमा चाहिँ थोरै चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ देखाउने कोसिस हामी गर्छौँ। अगाडिपट्टि जाउँ पऱ्यो, आउनु। यो मेरो पछाडिपट्टि चाहिँ लगभग धेरै धेरै यो सुपारीको रुखहरू चाहिँ देखिन्छ। झन्डै झन्डै 30 बिघा, बिघा भन्नाले हाम्रो नेपालको र यहाँ चाहिँ अलिक फरक पर्छ। यहाँ चाहिँ एक बिघालाई झन्डै 5 कट्टा जोड्यो भने एक बिघा बन्छ भने नेपालमा 20 कट्टा जोड्यो भने एक बिघा भन्ने गरिन्छ। तर पनि यो 30 बिघामा उहाँहरूले चाहिँ सुपारी खेती गर्नुभएको छ। अब यो सुपारीका बारेमा हामी चाहिँ थोरै कुराकानी गर्छौँ। अब हजुरको यो सुपारी कति वर्ष भयो लगाउनु भएको?
यो 8-9 वर्ष हुन लाग्यो।
8-9 वर्ष जति भयो। यताको होइन ठुलोवाला?
हजुर।
ए, अनि हाम्रो चाहिँ जस्तो कि सुपारी हामीले उमारिसक्यो भन्दा पछि त्यसले चाहिँ फल कति वर्षमा दिन्छ?
फल तपाईँको गुटीदेखिको फलन्जेलमा 10 साल लाग्छ।
उम्रिएभन्दा पछि
9 साल।
9 वर्षमा चाहिँ,
एक साल उम्रिएर बिरुवा पुली हुनुलाई टाइम लाग्छ, समय लाग्छ।
अनि मतलब त्यो 9 वर्षपछि फल्ने हो कि तपाईँको 3-4 वर्षमा फल्छ भन्ने कुराहरू पनि थियो?
होइन, 3-4 वर्षमा त फल्दैन। तपाईँको गुटी राखेर 3 वर्षसम्म त सानो बिरुवा ऊ त्यो जुन देखिँदैछ हो त्यो 3-4 वर्षको हो।
हजुर हजुर।
अब त्यो 3-4 वर्ष पछाडिदेखि चाहिँ अलिअलि फुलहरू लाग्न थाल्छ त्यसमा।
अब यो जस्तो कि हजुरले हामीले बिरुवा लगाइसक्यो भन्दा पश्चात के छ यसको प्रक्रियाहरू? लगाइसक्यो भन्दा पछि यसलाई गोडमेल गर्नुपर्ने अथवा मल छर्नुपर्ने अथवा जुन कोही कतै हामीले सुनेको नुनहरू पनि राख्नुपर्छ नारियल पानी नारियलको रुखहरूमा भन्ने कुराहरू पनि थियो। यसमा चाहिँ के गर्नुपर्छ?
होइन, नरिवलमा त नुनै राख्नुपर्छ, यिनीहरूमा चाहिँ केही पनि पर्दैन। मल साल सालमा लाउनु पर्यो,
मल या हाम्रो रासायनिक मल युरिया, डिइपी, गोबरको गोबर मल लाग्नुपर्छ है।
गोबर। हजुर,
हजुर।
हामी यहाँ चाहिँ अब गोबरै लाउँछौँ, अन्तको चाहिँ अब थाहा भएन के लाउँछौँ। अनि हिउँदो महिनामा पानी लाउनु पर्ने हुन्छ, हप्ता दिन 10 दिनमा एकचोटि गरेर
चिसो याममा चाहिँ पानी।
लाउनु पर्ने हुन्छ।
हजुर।
माटो सुक्खा भएको हुनाले त्यतिखेर पानी लाउनुपर्छ।
बर्खामा त्यति चाहिँ धेरै चाहिँ मेहनत चाहिँ गर्नु परेन यसमा।
अनि सफा पनि गर्नुपर्छ। अहिले जस्तो कि घारी हुँदै गएको छ, यसलाई सफा गर्नुपर्छ।
ए, यसलाई चाहिँ सरसफाइ पनि चाहिन्छ।
हजुर, गरिराख्नुपर्छ,
भनेपछि 9 वर्षमा यसले चाहिँ पूर्ण रूपमा चाहिँ फल दिन्छ।
फल दिन्छ। हजुर,
वर्षमा यो चाहिँ एकपटक दिन्छ या मतलब वर्षभरि नै निरन्तर रूपमा फुलिरहन्छ, फल दिँदै गर्छ?
होइन, एकपटक दिन्छ।
एकपटक दिन्छ।
हजुर,
एउटा रुखबाट चाहिँ कति जति चाहिँ सुपारी उत्पादन हुन्छ, कति किलो जति
यो केजीमा त तपाईँको लगभग 40-50 केजी आउँछ एउटा रुखबाट।
एउटा रुखबाट है, 10 वर्ष पुगिसक्यो भन्दा पछि?
हजुर हजुर,
अब त्यसलाई चाहिँ हामीले बेच्नु पर्दा अब त्यसको इन्कम कति छ एउटा रुखबाट?
एउटा रुखबाट दाम अब सठिक हुँदैन, एउटै दाम हुँदैन।
हजुर।
दाम कहिले अब धेरै पनि हुन्छ, कहिले थोरै पनि हुन्छ।
ज्यादामा ज्यादा चाहिँ अहिलेसम्म तपाईँले चाहिँ बेच्नु भएको रेटहरूमध्ये चाहिँ हाइएस्ट रेट कति थियो?
हामीहरूको यहाँ चाहिँ अब बोराको हिसाबमा बिक्री हुन्छ, केजी हिसाबमा बिक्री हुँदैन।
हजुर,
बोराको 6000 7000सम्म बिक्री हुन्छ दाम हुँदाखेरि।
एक बोरा।
नहुँदा यसपालि अब 3000 गरेर 3000 3500 गरेर चल्यो।
हजुर। ए, भनेपछि वर्षमा चाहिँ हजुरले कति बराबरको चाहिँ सुपारीहरू बेच्नुहुन्छ?
दाम नहुँदा पनि 10-12 लाखको बिक्री हुन्छ।
वर्षमा है।
हजुर।
तपाईँहरू यहाँ बस्दै गर्दा अब धेरै नेपालीहरू छन्, 900वटा घरहरू छन् भन्ने कुरा पनि हामी जानकारी पायौँ। यहाँ चाहिँ अन्य जस्तो कि भारतीय मूलका व्यक्तिहरूको जग्गा जमिन अथवा यहाँ बस्न पाउने व्यवस्था के छ?
अनि त्यतिकै भाडा लिएर त बसेको छौँ रेन्टमा। आफ्नै माटो बारी चाहिँ छैन।
ए, तपाईँहरूको यो चाहिँ आफ्नै नाममा छ सबै जमिनहरू?
हजुर, आफ्नै।
जस्तो अब नेपालबाट नेपालीहरू आउँदा होइन, कस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई त खुसी नै लाग्छ नि, हामीहरूकै दाजुभाइहरू उताको पनि यता पनि त्यही।
हजुर हजुर।
पहिले अब के भएर बाँडिएका छौँ।
यो चाहिँ पहिला हाम्रो नेपाल एकीकरण हुँदाखेरि नै अथवा जुन नेपालको पूर्वी क्षेत्र टिस्टा होइन, पश्चिममा तपाईँको काँकडा होइन, पश्चिममा काँकडा, पूर्वमा टिस्टा, एउटै ग्रेटर नेपाल हुँदाखेरि चाहिँ नेपालीहरू चाहिँ यहाँ आएर बसोबास गर्नुभएको थियो। यो तपाईँहरू चाहिँ खास यहीँको बासिन्दा या भुटानबाट यता आउनुभएको?
त्यो चाहिँ अब सठिक भन्न सकिँदैन। हामीहरूको हजुरबाहरू चाहिँ पहिले मणिपुरमा हुनुहुन्थ्यो, मणिपुरबाट यहाँ आउनु।
मणिपुरबाट यहाँ आउनुभयो।
हजुर।
यस यहाँ चाहिँ एउटा नेपालीहरूको 900 घर भनेपछि त केही भएन भने नि त 5-7 हजार नेपाली त्यहाँ छ, त्योभन्दा बेसी नै होला, धेरै नै होला।
आरामले धेरै नै छ।
अनि यहाँ बस्ने नेपालीहरूको चाहिँ वेशभूषा, मौलिकताहरू मिल्छ कि मिल्दैन तपाईँहरूको?
मिल्छ, प्रायः मिल्छ।
मिल्छ है। दसैँ तिहारहरू सबै मान्नुहुन्छ तपाईँहरूले।
दसैँ तिहार सबै मिल्छ।
समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले चाहिँ अब यसो हजुरको बारी पनि हामी आज देखाउनेछौँ। दर्शकबिन, हामी चाहिँ आसाम जिल्लाको सरलपाडामा आइपुगेका छौँ। हाम्रो एकजना शर्माजीसँग हामीले कुराकानी गऱ्यौँ। शर्माजीको यो बारी हो, झन्डै झन्डै 30 बिघामा यो सुपारी खेती चाहिँ गर्नुभएको छ। यहाँ चाहिँ सुपारी लगायत चाहिँ अन्य उहाँले चाहिँ गाईहरू पनि पाल्नु भएको छ। मजाले हाम्रो गाई पनि दुहुनुहुन्छ, गाईको दुध पनि चाहिँ यो खुवाउनु भएको थियो। र आज हामी चाहिँ यहाँको भिडियो राख्दै गर्दा आफ्ना मनमा लागेका जिज्ञासा प्रतिक्रिया तपाईँहरू चाहिँ राखिदिनु होला।